श्री गणेशाय नमः। श्री गौरीशङ्कराभ्यं नमः। श्री स्वस्थानी परमेश्वरै नमः। श्री गुरुदेवाय नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुता स्तुन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितो जलवपु शुक्लम्बरामल्लिकं मालालङ्कृतकुण्डला प्रविलसत् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमा। भगवती श्री स्वस्थानी परमेश्वरीका अमृतहरू आस्वादन गर्नका लागि सम्पूर्ण शक्तिको उपासना, भक्तिको उपासना, काम रूपको परिपूर्णता र मोक्षको कामनाका लागि भगवती आमाको आराधना प्रारम्भ भइरहेको छ। पौष शुक्ल पूर्णिमा पावन्यमय समय छ र यो दिन विशेष गरेर निवृत्त भएर सम्पूर्ण काम विकारहरूबाट रहित बनिकन भक्तजनहरू शाली नदीका किनारमा माधव नारायणको नाम उच्चारण गर्दै जहाँ अप्सराहरूले पुण्यमय भगवतीको आराधना गर्नुभएको थियो, स्वर्गबाट आएर दिव्यमय देवभूमि को पावन्यमय स्थान शाली नदीका किनारमा यो दिव्यमय भगवतीको आराधना गर्नुभएको थियो र त्यही दिव्यमय स्थानमा आज हजारौं नरनारीहरू भगवतीका प्रसन्नताका लागि, शक्तिको प्राप्तिका हेतु भगवतीको अर्चन गरिरहनु भएको छ।
स्वस्थानी परमेश्वरीको महात्म्य श्रवण गर्ने, भगवतीका लीला अमृतहरू आस्वादन गर्ने, माधव नारायणका कीर्तन सङ्कीर्तनहरू गर्ने, यज्ञ होम होमादिहरूमा आफ्नो समयहरू अर्पण गरिरहनु भएको छ। आफ्नो समय बाहिरी काम वासनाहरूबाट अलग्ग भएर ब्रह्मचैतन्य आनन्द रूप माधव नारायणको पूजा अर्चनमा लगाइरहेका छन्। यी बुद्धिजीवी भगवतीका उपासकहरूलाई भगवान माधव नारायण परमात्माले सर्वदा अविचल आनन्द र मनोकामना परिपूर्ण गरिबक्सन्छ। यस्तो मङ्गल्यमय पौष शुक्ल पूर्णिमाका दिनमा सारा प्रकारका निवृत्त भएर हात गोडाका नङहरू काटिकन एक भक्त चित्त भएर बाहिरका अनेक प्रकारका जड विषयहरूबाट मनलाई हटाएर एकाकार भगवतीको चिन्तन गर्दछन् भने ती जनहरू दुःखका सागरबाट सहजै परमात्माको गतिमा प्राप्त हुँदछन्। यो माघ महिना भगवान गौरी शङ्करको उपासना गर्ने महिना हो। यो माघ महिना साक्षात् भगवान शिवको महिना हो। यो माघ महिना साक्षात् भवानी परमेश्वरीको आराधना गर्ने पावन समय हो र आफूलाई वर प्राप्त हुनका लागि, मनोकामना परिपूर्ण गर्नका लागि आफ्ना हराएका जनहरू स्वजनहरू प्राप्ति हुन् भनेर जुनै कामना गरे पनि स्वस्थानी भगवतीले ती कार्यहरू परिपूर्ण गरिबक्सिन्छ। श्रद्धालु भक्तजनहरू सबैले श्रद्धापूर्वक नदी तडाग तलाउहरूमा गएर स्नान वन्दन गरेर श्री स्वस्थानी भगवतीको आराधना गर्नु, बालुवाको शिवलिङ्ग बनाएर भगवान महादेवको पूजा गर्नु, अर्चन वन्दना आदिहरू गरेर स्वस्थानी परमेश्वरीको आराधना गर्नु, यो भगवान शक्ति र शक्तिरूप स्वरूप परमात्माको प्राप्तिको प्रमुख कार्य हुन आउँछ। त्यसैले ब्रह्मादि गणहरू, इन्द्रादि गणहरू, अप्सरा देवहरूले स्तुति वन्दन गर्नुभएको छ। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै सङ्ग पदाक्रमोपनिषदैर् गायन्ति यम सामगः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। त्यस्ता भगवान वेद वेदाङ्गहरूले स्तुति गरिएका, शास्त्रहरूले गान गरेका, श्रुतिहरूले बारम्बार खोज गरिएका योगी सन्त महामुनिन्द्रहरूद्वारा बारम्बार निधिध्यासनद्वारा चिन्तन गरिनुभएका भगवान परमात्मा परब्रह्म प्रभुलाई सारा जनहरूले, देवताहरूले, वरुण देवले, वायु देवताहरू सबैले स्तुति गर्नुभएको छ। र त्यस्ता भगवानको माङ्गल्यमय एजन साम्ब सदाशिवदेव श्रीहरि सहित भगवती परमेश्वरीको पूजा गर्नका लागि सारा शास्त्र विधानहरूले अनेक प्रकारका कार्यहरू आख्यान गरेका छन्। स्वस्थानी परमेश्वरीका माङ्गल्यमय सृष्टिको अगोचर शक्ति स्वरूपिणी माया शक्ति भवानीको आराधनाले सम्पूर्ण जीव मात्रलाई दुःखका सागरबाट सुखमय परमात्मामा जोडिदिन्छ। यसैले सारा जीव मात्रले भक्तजनहरू यत्न गरेर श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुपर्दछ र भवसागरमा अनेक प्रकारका दुःखका समयहरू प्राप्त भइरहन्छन्। यसबाट ऊपर त उठ्नका लागि भवानी शङ्करको पूजा गर्नु सर्वोपरि छ। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास स्वरूपिणौ। श्रद्धाद्वारा, भावद्वारा, भक्तिद्वारा, भजनद्वारा, कथावाचनहरू गरेर, श्रवण गरेर, तीर्थाटनहरूमा गएर भगवान गौरी शङ्करको आराधना गरेर, माधव नारायण प्रभुको सेवा गरेर सहजै जनहरू सुख आलयमा प्राप्त हुने गर्दछन्। यसैले पौष शुक्ल पूर्णिमाका पावन्यमय समयबाट निवृत्त भएर भगवती श्री स्वस्थानी परमेश्वरीको पूजा आराधना प्रारम्भ हुन्छ। घटहरू स्थापना गरेर सारा देवहरूलाई अर्चन गरिन्छ। भगवान नारायण परमात्मा सर्वव्यापक रूपले माधव नारायण यो महिनाका अधिष्ठा देवता हुनुहुन्छ। त्यस्ता देवताको आराधना बारम्बार गर्नुपर्दछ। र माघ शुक्ल पूर्णिमाका दिनमा यो विधिपूर्वक भगवतीको पूजा अर्चन र परमेश्वरी स्वस्थानी परमेश्वरीका पूजाहरू विधिपूर्वक गरेर पूर्ण गरिन्छ र जनहरूले आफ्ना अभिलाषाहरू परिपूर्ण हुन् भन्ने वर माग्दछन् र त्यो वर भगवतीले साक्षात्कार भएर आशीर्वचन प्रदान गर्नुहुन्छ। यस्तै जगतजननी भवानीलाई, श्री स्वस्थानी परमेश्वरीलाई म बारम्बार वन्दन गर्दछु, जसलाई सारा देवताहरूले वन्दन गर्नुभएको छ, अप्सराहरूले वन्दन गर्नुभएको छ, भगवान ब्रह्मादिले वन्दन गर्नुभएको छ, देवादि देवहरूले वन्दन गर्नुभएको छ, भगवान परमात्माले आद्य शक्ति भनेर त्यस्तै भवानीको पूजा गर्नुभएको छ, वन्दन गर्नुभएको छ र बारम्बार त्यस्तै आनन्ददायिनी करुणामयी भगवतीको म वन्दन गर्दछु। कुमारजीले अगस्त्यलाई भन्नुभयो, हे अगस्त्य महामुनि, यो संसार बडो विचित्रको छ र बडो विशाल प्रकारले फैलिएको छ। भगवान नारायणका नाभि कमलबाट पद्मकल्पको दिव्यमय समयको वर्णन गर्दै कुमारजीले अगस्त्य महामुनिलाई आज्ञा भयो र एउटा कमलको वृक्ष छ, यसका माथि ब्रह्माजी राज गर्नुभएको छ। बारम्बार एकाकार वृत्तिद्वारा आफूलाई सृष्टि गर्ने परमात्माको ध्यान गरिरहनु भएको छ। भगवान शयन गरिराखिबक्सनुभएका परब्रह्म परमात्माका कानेगुजीबाट मधु र कैटभ नाम गरेका राक्षसहरू प्रकट भए। परमात्माका एक एक चिजहरूबाट राक्षसहरू भए, देवहरू भए, यी प्राप्त हुन्छन् अथवा प्रकट हुने गर्दछन्। जब भगवान शयन गर्नुहुन्छ, प्राणीहरूले होसियारी पनालाई हटाउँदछन्, त्यस समयमा राक्षसको जन्म हुन्छ। त्यसैले सावधानी हटी दुर्घटना घटी। भक्तले सर्वदा सावधान हुनुपर्दछ। भगवान नारायण परमात्मा क्षीराब्दशाही संसार जलमय भएको अवस्थामा शयन गरिबक्सेको छ र ती दुईटा बलवीर असाध्यै बलले सम्पन्न भएका, अतुलनीय बल भएका, शक्ति पराक्रम ज्यादै भएका ती राक्षसहरू सिधै यो के रहेछ भनेर त्यो कमलको बोटलाई हल्लाउन लागे। यो कहाँबाट, यसको जरो कहाँ रहेछ, यसका माथि को रहेछन्, यसो हेरेको ब्रह्माजीलाई देखे। ब्रह्माजीसँग लड्नका लागि मधु र कैटभ राक्षसहरू अगाडि बढ्दा भए। हे अगस्त्य महामुनि, उनीहरूले त्यो वृक्ष, कमलको वृक्षलाई हल्लाउँदछन्। ब्रह्माजीलाई डर लाग्यो। अब यी राक्षसहरू साह्रै बल भएका भए, भगवानको अङ्गबाट महलबाट निक्लेका हुनाले यिनीहरूको शक्ति अतुलनीय छ। यिनीहरूलाई परास्त गर्नका लागि ममा सामर्थ्य छैन। यसै समयमा मलाई सृष्टि गर्नुहुने परब्रह्म परमात्मा नारायण शयन गरिरहनु भएको छ। साक्षात् समुद्रमा शयन गरिरहनु भएको छ। त्यो नारायण परमात्मालाई अब कसरी जगाउने होला? उहाँले तुरुन्तै योग मायाको ध्यान गर्नुभयो। निन्द्रा देवीलाई आह्वान गर्नुभयो, हे भवानी, भगवानका नेत्रपटलहरूमा, शरीरका अङ्ग कान्तिहरूमा सारातिर निन्द्रा व्याप्त हुनुभएकी हे निन्द्रा देवी, हे महामाया, हजुरले यो निन्द्रा हटाइदिनु पर्यो। ब्रह्माजीले स्तुति गर्नुभयो, हजुर चराचर जगतकी शक्ति स्वरूपिणी हुनुहुन्छ, माया शक्ति हुनुहुन्छ र निन्द्रा रूपिणी संस्थितः, अखण्ड घोर निन्द्रामा, दीर्घ निन्द्रामा परेका जनहरू कलीको कल्मसको ग्रास हुने गर्दछन्। त्यस्तो स्थितिसम्म माया रूपमा हजुरले जगतलाई चलाइरहनु भएको हुन्छ। हे जगतजननी, हजुरले परमात्मालाई जागा गराइदिई बक्सियोस्। निन्द्रा देवीले तुरुन्तै प्रकट भएर ब्रह्माजीको स्तुतिद्वारा प्रसन्न हुनुभयो र भगवानका शरीरमा शयन गरिरहनुभएका परमात्माका शरीरमा प्रवेश गर्नुभयो। भगवानका शरीरमा जहाँ जहाँ निन्द्रा देवीले प्रवेश गरेर शरीरका अङ्ग अङ्गहरूलाई शयन गराइरहनु भएको थियो, ती अङ्ग अङ्गमा निन्द्रा देवीले निन्द्रा छोड्दै जानुभयो, जागा गराइदिनु भयो। त्यसैले हामीले निन्द्रा लागेन भने निन्द्रा देवीको आह्वान गर्नुपर्छ, हे निन्द्रा देवी हजुर आइदिनुहोस्, अब म राम्रो गरेर यो भगवानको मन्दिरलाई सुकला गराउँछु, यसलाई म आराम दिन चाहन्छु, यी शरीरका अङ्गहरू थाकेका छन्, हजुर आइदिनुहोस् भनेर आह्वान गर्नुपर्छ। योगी सन्त महामुनिन्द्र जनहरूले निन्द्रा देवीलाई आह्वान गर्नुहुन्छ र सुत्नुहुन्छ। डङ्गरङ्ग सुत्ने बित्तिकै निन्द्रा घुर घुर घुरेर निदाउन थाल्नुहुन्छ। यस्तै प्रकारद्वारा निन्द्रा देवी आउनु भएन भने धेरै धेरै ट्याब्लेटहरू खाएर, औषधिहरू खाएर निन्द्रा देवीलाई बोलाउने कोसिस गर्छन् जनहरूले, अङ्गलाई मारेर। त्यो होइन, निन्द्रा देवीलाई आह्वान गरेपछि निन्द्रा आउँछ। निन्द्रा देवीलाई भगवानलाई जगाइदिनुहोस् भनेर ब्रह्माजीको आज्ञा अनुसार निन्द्रा देवीले शरीरका सारा अङ्गहरूबाट निन्द्रा देवीले आफ्नो माया हटाइदिनु भयो। भगवान जागा हुनुभयो, शरीरका अङ्गहरू सारा फुरे। प्रभुले पुलुक्क आँखा हेर्नुहुन्छ। त्यो आँखा हेर्नका साथमा आफ्ना अगाडि मार्नका लागि ठुला वीरहरू मधु र कैटभ नाम गरेका ती राक्षसहरू ब्रह्माजीलाई एकदम प्रकारद्वारा डराउँदै अथवा ब्रह्माजीलाई नराम्रा शब्दहरू युद्धका लागि ललकार्दै अब नारायणका प्रति आउनुभयो। नारायण भगवान जागा हुनका साथमा तुरुन्तै युद्ध गर्नका लागि प्रभु सवारी भयो र बिना जमिन समुद्रमा नै महायुद्ध सुरु भयो। मधु कैटभसँग युद्ध गर्दा गर्दा भगवान क्षीराब्दशाही नारायण परमात्माको 5000 वर्ष व्यतीत भएको छ। तैपनि हार जित भएन, किनभने परमात्माले अनुग्रह गरेपछि, परमात्माले कसैलाई पनि आशीर्वाद दिनुभयो भने त्यो जन परमात्मा जस्तै बलशाली हुन्छ, तेजोमय हुन्छ। भगवानका अङ्गबाट निक्लेका मधु र कैटभ राक्षस पनि यस्तै बलशाली छ।
अनि भगवानले हारेको अनुभूति गर्नुभयो। त्यसैले कडी चाहिन्छ कार्यहरू गर्दा, संसारमा रहँदा पनि कडीको आवश्यक हुन्छ। बल्ल ब्रह्म सायुज्य आनन्दमय ब्रह्म सौख्यम अनन्तको विषयको प्राप्ति हुने गर्दछ। विधि विधानसँगले परमात्माको सेवा गरे सफल हुन सक्छ। भगवानले हारेको अनुभूति गर्नुभयो, मैले हारेँ, तिमीहरू सारा वीर रहेछौ, महाशूर रहेछौ, वीर रहेछौ, पराक्रमी रहेछौ, यत्रो वर्ष युद्ध गर्दा पनि तिमीहरू यति किञ्चित पनि थाकेनौ, तर म हार भएँ। तर म तिमीहरूलाई वर दिन तयार छु, केही वर माग्छौ कि भनेर भगवानले आज्ञा भयो। हामीसँग हारेको हरुवा, हामीसँग वर लिनुहोस्, हामी तपाईँलाई वर दिनलाई तयार छौँ। के वर माग्नुहुन्छ? जे माग्नुहुन्छ हामी त्यो वर दिन तयार छौँ। हे विष्णु भनेर उनीहरूले शङ्ख चक्र गदा पद्मधारी भगवान नारायण प्रभुलाई सो शब्द भन्दा भए भगवानले आज्ञा भयो, मलाई वर म माग्छु, मलाई वर चाहिएको छ, तर वर दिन सक्छौ कि सक्दैनौ पहिले बाचा गर। उनीहरूले बाचा गरे। भगवानले माग्नुभयो, तिमीहरू दुईजनालाई नै मैले मार्न पाऊँ, मेरो वर यही हो, मैले तपाईँहरूसँग मागे, यदि सत्य वचन बोल्दछौ भने मेरो यो वरलाई परिपूर्ण गरिदेऊ। उनीहरूले ओहो विष्णु, तपाईँ त कपटी हुनुहुँदो रहेछ, मायाले छप्प ढाकेर हामीलाई हारेको अनुभूति गर्नुभयो र सहजै हामीलाई मार्नका लागि हाम्रै मुखारबिन्दबाट वर मागिरहनु भएको छ। अब हामी साक्षात् नारायणका गतिमा प्राप्त हुन्छौँ र हजुरद्वारा, हजुरका हस्तकमलद्वारा हामी मर्दछौँ भने हाम्रो बाणी पूर्ण होस्, हामीलाई मार्नुहोस्। तर परमात्मन हामीलाई मारेर हजुरलाई केही पनि लाभ छैन, तैपनि हजुर मारिबक्सियोस्, तर हामीलाई यो जलमा नमार्नुहोस्, हामीलाई पानी नभएको सुक्खा ठाउँमा मार्नुहोस् भनेर उनीहरूले भगवान नारायणसँग आज्ञा भयो। भगवानले आज्ञा हुन्छ, ठिकै छ। भगवानले आफ्नो पानी नभएको उभानो स्थानमा यिनीहरूलाई मार्नुभयो र हड्डीबाट पर्वतहरू बने, रगतबाट समुद्र बन्यो, बोसोबाट यो जलमाथि तैरिन गएको तुसारो यस्तो पर्न गयो, मांसहरूबाट पृथ्वी तलका अनेक प्रकारका स्थानहरू बने, मेरु शिखरहरू, शिरहरूबाट मेरु शिखरहरू बन्दा भए। यसमा धेरै प्रकारका बोट बिरुवाहरू अनेक प्रकारका बन्न लागे। यो यसैलाई पृथ्वी भनेर जानियो, यसैलाई पृथ्वी भनेर भगवानले घोषित गर्नुभयो। र ब्रह्माजीले विचार गर्नुभयो, भगवान नारायणको जय जयकार गर्नुभयो। मधुकैटभ राक्षसलाई वध गरेर भगवान नारायण परमात्माले पृथ्वीको दिव्यमय समुद्रका माथि जहाज राखे चाहिँ यो पृथ्वी धरणीलाई स्थापित गर्नुभयो। र यी मधुकैटभ नाम गरेका राक्षसहरूबाट, यिनीहरूको शरीरहरूबाट, रगतबाट, बोसोबाट यो पृथ्वीको पञ्चमहाभूतमय धरणी स्थापित भइन्। ब्रह्माजीलाई विचार लाग्यो यसमाथि सृष्टि गर्नु पर्यो। यो कति लामो छ, कति चौडाइ छ भन्दाखेरिमा बताइएको छ यसका लोकालोक परलोक भनेर बताइएको छ, तीन लोक 14 भुवन भनेर बताइएको छ। यहाँ आज्ञा भो कुमारजीले भन्नुहुन्छ यिनै 14 भगवानका अङ्गहरू हुन्, जस्तै भूर्लोक, भुवरलोक, स्वर्गलोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक, अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल गरेर यी 14 भुवनहरू बने, त्रिलोकहरू बने। र यो सम्पूर्ण प्रकारले पृथ्वीको परिमाण 50 करोड मिलको हुन गयो।
50 करोड यसको व्यास रहेको छ। र यसमा दिव्यमय प्रकारद्वारा कुमारजीले भन्नुहुन्छ, पृथ्वीको गति जान्नका लागि सारा प्राणीहरूलाई आवश्यक छ। त्यसो हुनाले 8000 मिल यो फैलिएको पृथ्वीको दिव्यता छ। 50 करोड यसको परिमाण रहेको छ र यसमा अनेक प्रकारका वृक्षहरू भए, मेरु शिखरहरू छन्, सप्त समुद्रहरू छन् र परमात्मा परब्रह्म विभुबाट साक्षात् सृष्टि गरेको यो पृथ्वी धरणीमा ब्रह्माजीलाई सृष्टि गर्ने मनसुवा भयो र साक्षात् भगवान नारायण परमात्मा नै सबै स्थानहरूमा सर्वव्यापक रूपले रहन लाग्नुभयो। हे अगस्त्य महामुनि, ब्रह्माजीले सारा प्रकारका सृष्टिका गतिहरू यहाँ गर्दै जानुभयो। सृष्टिको स्वभावमा जलचरहरू सृष्टि गर्नुभयो, थलचरहरू सृष्टि गर्नुभयो र यी मनुष्यहरूलाई सृष्टि गर्नुभयो। सर्वोपरि बुद्धि भएका, राम्रा विवेक भएका मानिसहरूलाई सृष्टि गर्नुभयो अनि अनेक प्रकारका नर्कहरूको सृष्टि गर्नुभएको छ। र यो दिव्यमय पृथ्वी धरातलमा अनेक प्रकारका प्राणीहरूले सुबुद्धिद्वारा त्यो भगवान परमात्माको यजन गर्ने बुद्धि भएका मनुजहरूको सृष्टि गरेर ब्रह्माजी खुसी हुनुभयो। बारम्बार देवताहरू, अप्सराहरू, किमपुरुषहरू सबैले धरणीका मेरु शिखरहरूमा आएर स्तुति वन्दन गर्न लागे। समुद्रका तडागहरूमा गएर साक्षात् भगवान नारायण परमात्माको स्तुति वन्दन गर्न लागे। यस्ती भगवती जगदम्बिका स्वस्थानी परमेश्वरीको सबैले आराधना गर्न लागे। यो पृथ्वीको गति अनेक प्रकारका समयमा अनेक राक्षसहरूले हे अगस्त्य मुनि दुःख दिइरहेका छन्। यो विशाल घन मिटरमा फैलिएको विशाल पृथ्वीको क्षेत्रफल, यसको लम्बाइ, चौडाइ र गति भौतिक, आधिभौतिक, आध्यात्मिक चिजहरूद्वारा र वैज्ञानिक दृष्टिद्वारा पनि मिल्दो जुल्दो प्रकारको वेद वेदाङ्गहरूको वर्णन छ। शास्त्रहरूले र वैज्ञानिकहरूको विचारमा सृष्टिको गति बराबरै भएको हुन्छ। त्यसैले वास्तवमा शास्त्र प्रमाण अनुसार विचार गरेर जाग्रत, स्वप्न, सुसुप्ति र तुरीयको अवस्थामा पनि सर्वव्यापक रहनुहुने र सारा सृष्टिको गतिलाई प्रदान गर्नुभएका परब्रह्म परमात्मालाई म वन्दन गर्दछु। कुमारजीका यी वचनहरू सुनेर असाध्यै कुमार अगस्त्य महामुनि खुसी हुनुभयो र पृथ्वीको यो माङ्गल्यमय गतिमा मायापति, मायातीत भगवान साक्षात् परब्रह्म परमात्मा नै सबै प्राणीहरूका आराध्य देव हुनुहुन्छ, सारा जीवहरूका अधिष्ठारूप हुनुहुन्छ। ब्रह्माजी त एउटा कर्ता मात्रै हुनुहुन्छ। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवदल निलक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरीहितो ब्राह्मणा सन्तु निर्भयः अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्गः। श्री स्वस्थानी परमेश्वरै नमः।